येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि जस्तो सुकै रोग, बिमार, समस्याका कुराहरूलाई पनि प्रभु येशू ख्रीष्टले पन्छाउन सक्नुहुन्छ, प्रभु येशू ख्रीष्टले निको पार्न सक्नुहुन्छ भनेर जति पनि क्रिस्चियन विश्वासीहरू छन्, हामी सबैजनाले विश्वास गर्छौँ, किनभने बाइबलमा त्यो कुरा लेखिएको छ र त्यो कुरा 100% सत्य कुरा हो। तर यहाँनिर एकजना व्यक्तिले चङ्गाइको बारेमा के भनेको छ, पहिला हामी त्यो कुरा सुनौँ र त्यसपछि केही कुराहरू बाइबलबाट म बताउनेछु।
यतिसम्म बेवकुफ हुन्छन् कि बिरामी लिएर हस्पिटल जान्छन्, चेक जाँच गर्छन्, सबै जाँच गरिसकेपछि दबाई लिएर आउँछन् र त्यो दबाई खान्छन् अनि भन्छन् परमेश्वरको महिमाले गर्दाखेरि निको भयो, यो दबाई परमेश्वरले पठाउनु भएको भनेर भन्छ। त्योभन्दा ठुलो बेवकुफीहरू के हुन्छ ल भन्नुहोस् त। त्यो केवल नेपाली इसाईहरूमा हुन्छ, फेरि दुनियाँको विश्वको र पश्चिमा राष्ट्रतिरको इसाईहरूमा यस्तो खालको बेवकुफ हुँदैन, बेवकुफी हुँदैन, त्यो चाहिँ नेपाली इसाईहरूमा मात्रै हो।
पक्कै पनि यो भिडियो हेर्नुभयो, उहाँले के उदाहरण दिनुभयो भने क्रिस्चियनहरू बिमारी हुँदाखेरि चाहिँ हस्पिटलमा जान्छन् र हस्पिटलबाट औषधि पानी लिएर आइसकेपछि खान्छन् र निको भइसकेपछि उनीहरू भन्छन् येशू ख्रीष्टले निको पारेका हुन् भनेर हामीलाई एउटा मूर्खको संज्ञा दिइराख्नु भएको छ। एकजना एकदमै कट्टर हिन्दू, जसले हिन्दू क्रिस्चियनहरूलाई धेरै मात्रामा विरोध गर्छन् र उहाँ आफूले आफूलाई पनि के भन्नुहुन्छ भन्दाखेरि मैले पनि बाइबल पढेको छु है, मैले पनि प्रभु येशूको बारेमा मलाई थाहा छ भनेर उहाँले भन्ने गर्नुहुन्छ। तर बाइबलको परमेश्वरलाई र बाइबलको परमेश्वरको कार्यलाई उहाँले विरोध गर्नुहुन्छ। विशेष गरिकन परमेश्वरले एउटै तरिकाले मानिसहरूले निको पार्नुहुन्न। अब हामीले बुझ्नुपर्ने कुरो चाहिँ के हो भने प्रार्थनै मात्रै गरेर परमेश्वरले निको पार्नुहुन्न हो। कतिलाई चिन्ह र चमत्कारहरू देखाइकन परमेश्वरले निको पार्नुहुन्छ, कतिलाई उपवास बस्न लगाइकन परमेश्वरले निको पार्नुहुन्छ, हैन? कतिलाई चाहिँ तपाईँको हस्पिटलको औषधि पानीहरूले परमेश्वरले निको पार्नुहुन्छ। मैले भनेको कुरा भन्दा पनि यो बाइबलले स्पष्ट भनेको कुरा, परमेश्वरले भन्नुभएको, प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा र येशू ख्रीष्टलाई विश्वास गर्ने चेलाहरूले भनेको कुरा हो। अब हामी बाइबलबाट केही खण्डहरू हेर्नेछौँ के साँच्चै नै बाइबलले अथवा प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरूलाई प्रभु येशू ख्रीष्टले चाहिँ तिमीहरू हस्पिटल नजानु, तिमीहरूले औषधि पानी नखानु भनेर भन्नुभएको छ र? के बाइबलमा यो कुरा हामी पाउँदछौँ त? के आज हामी बिमारी हुँदै गर्दाखेरि के हामी प्रार्थना मात्रै गरेर बस्छौँ? यदि शारीरिक रूपमा हैन हामी चाहिँ हस्पिटलमा जानुपर्ने समस्याहरू आयो भने के हामी हस्पिटल जाँदैनौँ र? अवश्य पनि हामी हस्पिटल जान्छौँ। तपाईँले युरोप कन्ट्रीमा हेर्नुभयो भने क्रिस्चियनहरूबाट सुरुवात भएको हाम्रो देश नेपालमा पनि हैन क्रिस्चियन संस्थाहरूले खोलिएको ठुला ठुला हस्पिटलहरू हामी पाउँदछौँ है, औषधि पानीहरू हामी पाउँदछौँ। के त्यो कुरा चाहिँ हामीले प्रयोग गर्दैनौँ? बाइबलले यो कुरा हामीलाई सिकाउँछ त? के हो त वास्तविक कुरा? त्यो कुरालाई हामी हेर्नेछौँ र केही कुराहरू हामी सिक्नेछौँ। याकुब 1 अध्यायको 17 पदले भन्दछ, यसरी भन्छ, हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछ, बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन भनेको छ। असल दान र वरदानको कुरा गर्दछ यहाँनिर। भनेको मतलब संसारमा तपाईँले एउटै मान्छेलाई तपाईँले पाउनुहुन्न, एउटै विचारको, एउटै सिद्धान्तको, एउटै दिमाग भएको मान्छे तपाईँले पाउनुहुन्न। कोही मान्छेमा तपाईँले धेरैभन्दा धेरै हैन तपाईँले एकदमै बुद्धि ज्ञान भएको मान्छे पाउनुहुन्छ भने अनि कति चाहिँ एकदमै कमजोरी व्यक्तिहरू पनि हामी पाउँदछौँ। हामीले भन्न खोजेको कुरा चाहिँ के हो भने बाइबलले यहाँनिर भन्न खोजेको चाहिँ के हो भन्दाखेरि हरेक व्यक्तिलाई आफ्नै आफ्नै दान र वरदान परमेश्वरले दिनुभएको छ। यो भन्दै गर्दाखेरि औषधि पानीहरू जति पनि बनाउने मानिसहरू छन् ती मानिसहरूलाई पनि ज्ञान र बुद्धि चाहिँ स्वर्गका पिता परमेश्वरबाट आएको कुरा हामी पाउँदछौँ। बुझ्नुभयो? औषधि बनाउने ज्ञान र बुद्धि पनि कसले दिनुभएको हो त? परमेश्वरले दिनुभएको हो। यसको मतलब के हो त? के विश्वास गरिसकेपछि हस्पिटल नजानु भनेको हो त? बाइबलले यो कहीँ कतै पनि भन्दैन है। परमेश्वरबाट नै त्यो औषधि बनाउनको लागि, त्यो इन्जेक्सन बनाउनको लागि हैन चाहिँ परमेश्वरबाट नै त्यो ज्ञान र बुद्धि मानिसहरूले त्यो दान र वरदान मानिसहरूले पाएका छन् भने बाइबलले यही कुरा भन्छ कि तिमीहरूको औषधि उपचारद्वारा पनि म काम गर्छु भनेर चाहिँ परमेश्वरले यहाँनिर लेख्नु भएको छ है। जति पनि असल दान र वरदान संसारमा हामी देख्छौँ, त्यो सबै कुराहरू चाहिँ कसबाट आएको हो त? परमेश्वरबाट आएको हो। हालेलुया। यस कारणले गर्दा हामीले औषधि पानी पनि खानुपर्छ। यदि औषधि पानी खानु पर्ने बिमार हो भने हामीले औषधि पनि खानुपर्छ र प्रार्थना गरेर निको पार्ने दुष्ट शैतानको कामहरू हो, बाधाहरू आएको हो भने हामीले प्रार्थना गरेर उपवास बसेर पनि त्यसलाई हामीले हटाउन सक्छौँ। प्रभु येशू ख्रीष्टले पनि है, प्रभु येशू ख्रीष्टले पनि माटोको लेपहरू लगाइकन अन्धा मानिसहरूलाई आँखा देख्न सक्ने तुल्याउनु भएको कुरा हामी पाउँदछौँ। यस कारणले गर्दाखेरि बाइबलले यो कहीँ कतै पनि भन्दैन कि तिमीहरू चाहिँ हस्पिटलको औषधिहरू प्रयोग नगर्नु भनेर लेखिएको छैन, तर त्यो औषधि पानी बनाउने सिद्ध वरदान अनि दान चाहिँ त्यो स्वर्गबाट आएको भन्ने कुरालाई चाहिँ याकुब 1:17 पदले बताउँदछ। त्यसै गरिकन हामी हेरौँ लुकाको पुस्तक 5 अध्यायको 31 पदमा यसरी लेखिएको छ, तर येशूले तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई वैद्यको खाँचो पर्दैन, तर रोगीलाई मात्र। यहाँनिर वैद्य भन्ने शब्द चलाएको छ है। अनि यही वैद्यलाई चाहिँ अहिलेको समयमा चाहिँ हामी के भन्न सक्छौँ भन्दा डाक्टर भन्न सक्छौँ। अनि यो चाहिँ कहाँ हुन्छ भन्दा हस्पिटलमा हुन्छ। यस कारणले गर्दाखेरि जो कोही पनि बिमारी परेको छ, समस्यामा ग्रस्त भएको छ भने त्यो व्यक्ति कसको खाँचो छ त्यो व्यक्तिलाई भन्दाखेरि डाक्टरको खाँचो छ, औषधिको खाँचो छ। यहाँनिर हामीले औषधिलाई, अहिलेको डाक्टरहरूलाई परमेश्वरले सपोर्ट गर्नुहुन्छ, परमेश्वरले ज्ञान दिनुहुन्छ, बुद्धि दिनुहुन्छ, विवेक दिनुहुन्छ, कसरी होइन औषधि पानी गर्ने, के रोग लागेको छ, कुन औषधि खुवाउनु पर्ने हो भन्ने त्यो ज्ञान र बुद्धि कहाँबाट आएको हो त भन्दाखेरि त्यो ज्ञान र बुद्धि पनि परमेश्वरबाट नै आएको हो। आज तपाईँले अपरेसन गरेको होइन, डाक्टरहरूले अपरेसन गरिराखेको छ, विभिन्न विभिन्न रोग बिमारहरूलाई चिरफार गरिराखेको छ। तपाईँलाई थाहा छ त्यो सुरुवात कसरी कहाँबाट भएको हो भन्ने कुरा? त्यो पनि परमेश्वरबाट नै भएको हो। सबैभन्दा संसारमा सबैभन्दा सुरुमा नै उहाँ डाक्टरहरूको पनि डाक्टर परमेश्वरले के गर्नुभयो भन्दाखेरि आदमको करङबाट हड्डी निकाल्नु भएको कुरा हामीलाई थाहा छ नि होइन, जसबाट चाहिँ स्त्री बनाउनु भयो, हवालाई परमेश्वरले बनाउनु भएको कुरा हामीलाई थाहा छ है। त्यहाँबाट पनि हामीले के कुरा बुझ्न सक्छौँ भन्दाखेरि उहाँ डाक्टरहरूको पनि डाक्टर, शल्यक्रिया अपरेसन गर्नलाई सिकाउने ज्ञान बुद्धि दिने परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई हामीले त्यहाँबाट पनि बुझ्न सक्दछौँ। यस कारणले गर्दा बाइबलले कहीँ कतै पनि डाक्टरलाई औषधि उपचारलाई विरोध गर्दैन है। त्यसै गरिकन हामीले पहिलो तिमोथी 5 अध्यायको 23 पदमा यसरी लेखिएको छ, अघि जस्तो पानी मात्र खाने नगर, तर तिम्रो पेटको लागि र घरिघरि बिमारी परेकोले गर्दा अलिअलि दाखमद्य पिउने गर भनेर। यो कसले कसलाई भनेको भन्दा पावलले यहाँनिर तिमोथीलाई भन्नुभएको छ है। पावलले तिमोथीलाई के भन्दै हुनुहुन्छ भन्दा तिमी त्यो सादा पानी मात्रै खाने नगर है। त्यो समयमा कस्तो थियो भन्दाखेरि चाहिँ तपाईँको यो अहिले जस्तो फिल्टरहरू, पानीलाई स्वच्छ सफा गर्ने त्यस्तो कुनै पनि प्रविधि नभएको कारणले गर्दाखेरि होइन, तिमोथीले पिउँदै गरेको पानीमा त्यहाँ समस्या भएको कारणले गर्दा उसको पेटमा चाहिँ विभिन्न किसिमका त्यो पानीको कारणले गर्दाखेरि चाहिँ रोग बिमारहरू लागेको कारणले गर्दाखेरि चाहिँ पावलले के भन्नुभयो, के ज्ञान बुद्धि दिनुभयो भन्दा तिमीले त्यो पानीमा अलिअलि चाहिँ के पिउने गर्नु भनेको छ भन्दा दाखमद्य पिउने गर्नु। त्यो दाखमद्य भनेको चाहिँ के हो त भन्दा तपाईँलाई थाहा छ अल्कोहल होइन, औषधि पनि चाहिँ अहिलेको हामीले जुन प्रयोग गरिने औषधिमा पनि अल्कोहल केही पर्सेन्ट चाहिँ मिसाएको हुन्छ। यस कारणले गर्दा त्यो अल्कोहलले चाहिँ हामीमा भएको जति पनि त्यो कुराहरू चाहिँ नाश गर्छ होइन, कीटाणुहरूलाई नाश गर्ने कुराहरू चाहिँ त्यो कामहरू चाहिँ गर्ने गर्दछ। यस कारणले गर्दा औषधिको रूपमा दाखमद्यलाई है अलिअलि प्रयोग गर्नु भन्ने कुराहरू चाहिँ अहिले जुन हामी रक्सी भन्छौँ नि होइन, त्यस्तै किसिमको एउटा अल्कोहल होइन दाखमद्य उनीहरूले बनाउँथे अनि त्यसलाई चाहिँ तिमीले प्रयोग गर्नु भनेको, यसको मतलब फेरि तपाईँले गलत नबुझ्नुहोस् कि रक्सी खानको लागि भनेर भन्नुभएको छ, तर त्यो औषधिको लागि भनेको हो यो है।
यस कारणले गर्दा पावलले पनि तिमोथीलाई के सम्झाउँदैछन् भन्दाखेरि चाहिँ तिमीले अलि अलि दाखमद्य पिउने गर्नु भन्ने कुरा। यहाँबाट पनि हामीले के कुरा थाहा गर्छौँ भन्दाखेरि औषधिको प्रयोग चाहिँ पावलले पनि होइन बुझेको कुरा र तिमोथीलाई सिकाएको कुराहरू हामी पाउँदछौँ। यस कारणले गर्दा कतिजना हाम्रा विश्वासीहरू पनि कस्तो हुनुहुन्छ भन्दाखेरि हस्पिटलमा जानुपर्ने केसलाई प्रार्थना मात्रै गरेर बस्ने गर्नुहुन्छ। प्रार्थना गर्नुपर्छ, तपाईँले प्रार्थना गर्नुहोस्, तर तपाईँ हस्पिटलमा जानुपर्ने त्यस्तो तपाईँको बिमार हो भने तपाईँ हस्पिटलमा पनि जानुपर्छ। किनभने त्यो हस्पिटल बनाउने, औषधि उपचार गर्ने, अपरेसन गर्ने, औषधि उपचार गर्ने सबै ज्ञान बुद्धि कहाँबाट भएको हो? परमेश्वरबाट नै भएको हो भन्ने कुरा हामी थाहा गर्न सक्दछौँ। अनि यहाँनिर प्रस्थान 15:26 हामीले हेऱ्यौँ भने परमेश्वरले भन्दै हुनुहुन्छ, म निको पार्ने परमेश्वर हुँ, तिमीहरूलाई निको पार्नेछु भनेर उहाँले भन्नुहुन्छ। हेर्नुहोस् है, निको पार्ने चाहिँ को हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ। परमेश्वरले डाक्टरको जीवनबाट भएर परमेश्वरले निको पार्नुहुन्छ, होइन? परमेश्वरले पानीद्वारा भएर, औषधिहरूद्वारा भएर पनि परमेश्वरले निको पार्नुहुन्छ। कतिपल्ट मानिसहरूलाई परमेश्वरले चाहिँ विभिन्न चिन्ह र चमत्कारहरूद्वारा पनि परमेश्वरले निको पार्नुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँ र मैले यो कुरा चाहिँ हामीले यसरी चाहिँ बुझ्नु भएन कि एउटै तरिकाद्वारा चाहिँ परमेश्वरले निको पार्नुहुन्छ भन्ने होइन। परमेश्वरले पनि विभिन्न विभिन्न तौर तरिकाहरू उहाँले होइन देखाउनुहुन्छ, गर्नुहुन्छ र त्यसरी काम गर्नुहुन्छ। यस कारणले गर्दा औषधि उपचार पनि गर्नुपर्छ। यदि तपाईँ र म औषधि उपचार गर्ने हाम्रो समस्या हो भने, यदि प्रार्थना गर्नुपर्ने कुराहरू हो भने प्रार्थना गरेर पनि हामी निको हुन सक्दछौँ। हालेलुया। यस कारणले गर्दा तपाईँ विश्वासीहरूले पनि म भन्न चाहन्छु कि तपाईँ हस्पिटलमा जानुपर्ने कुराहरू हो भने चाहिँ हस्पिटलमा म जान्न भनेर चाहिँ मूर्ख भएर नबस्नु होला। हामीलाई थाहा छ नि होइन, सर्पले टोकेको बिमारीले चाहिँ निको पार्छु भनेर चाहिँ धामी झाँक्रीहरू लागिराखेको होइन। योभन्दा अगाडि सच्चाइ केन्द्रमा जानेहरूले चाहिँ होइन त्यत्तिकै निको हुन्छ भनेर घरमा बिमारीलाई राख्दै गर्दाखेरि चाहिँ बिमारी निको के अरे बिमारीको मृत्यु भएको कुराहरू हामी पाउँदछौँ। भन्नुको मतलब के हो त भन्दा तपाईँको शरीरमा चोटपटक लागेको छ, तपाईँको शरीरमा त्यस्तो खालको कुराहरू भइरहेको छ भने चाहिँ तपाईँ हामी हस्पिटल जानै पर्छ। प्रभुले यो वचनबाट तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह।